सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको शुभेच्छामय कामना व्यक्त गर्न चाहन्छु। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्। जीवनमा भुलेर पनि यस्ता पाप कर्महरू नगर्नुहोस्। आजको शीर्षक यो हो। आज हाम्रो धर्मशास्त्रसँग जोडिएको अर्को भिडियो लिएर आइपुगेको छु। जीवनमा भुलेर पनि यस्ता पापहरू, यस्ता दुष्कर्महरू, यस्ता नकारात्मक कामहरू, यस्ता कुदृष्टिहरू, यस्ता सोचहरू, यस्ता विचारहरू नराख्नुहोस् जसले तपाईलाई कहिल्यै पनि राम्रो हुँदैन, तपाईलाई कुनै पनि हालतमा फाइदा पुग्दैन। तपाईले क्षणिक स्वार्थ पुरा गर्नका लागि तपाईले सानो आफ्नो मनोकांक्षा अथवा आफ्नो इच्छा, आफ्नो स्वार्थ पुरा गर्ने बहानामा कसैलाई दुःख दिइरहनु भएको छ, यस्ता पाप कर्म गर्नुभएको छ भने तपाईले गलत गरिरहनु भएको छ। यस्ता कामहरू भुलेर पनि नगर्नुहोस्। यस्ता पाप कर्महरूले तपाईलाई कहिल्यै पनि राम्रो गर्दैन। के के हुन् त त्यस्ता कर्महरू? के के हुन् त्यस्ता कर्महरू जुन कर्महरूलाई पाप कर्मका रूपमा लिइने गरिन्छ? आज म बताउन गएको छु। भगवान शिवका धेरै नाम छन्, जसमध्ये उहाँलाई भोलेनाथ पनि भन्ने गरिन्छ। तर शिव बाबा, भोले बाबा शान्त र शीतल जति हुनुहुन्छ, जसरी सजिलै प्रसन्न पार्न सकिन्छ उहाँलाई, त्यसरी नै उहाँको रिस पनि प्रलयकारी अथवा भयङ्कर छ। उहाँलाई जति सजिलै खुसी पार्न सकिन्छ त्यति चाँडै उहाँलाई रिस पनि उठ्छ। जति चाँडै प्रसन्न भइदिनुहुन्छ त्यति चाँडै गलत गर्ने बित्तिकै उहाँ रिसाइदिनुहुन्छ। भनिन्छ जुन दिन भगवान शिवले आफ्नो तेस्रो आँखा खोल्नुहुनेछ त्यस दिन संसार अन्त्य निश्चित छ संसारको भनेर भनिएको छ। त्यसैले शिव पुराणमा कार्य, व्यवहार र सोचद्वारा गरिएको 12 पाप कर्मबारे वर्णन गरेको कुरा आज म यो भिडियोमा वर्णन गर्न गएको छु, चर्चा गर्न गएको छु। ध्यान दिनुहोला। तपाईले बुझ्नुभयो भन्ने मलाई लाग्छ यहाँसम्म। जुन कर्मलाई पाप कर्मका रूपमा व्याख्या गरेको छ, जुन कर्म पाप हो भनेको छ, त्यस विषयमा बताउन गएको छु। शिव पुराणमा उल्लेख गरेका 12 पाप गर्ने व्यक्ति जीवनमा कहिल्यै पनि सुखी जीवन बिताउन नसक्ने पनि बताइएको छ। त्यसैले तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने भगवानसँग केही पनि लुक्दैन भन्ने कुरा सबभन्दा पहिला तपाईँ बुझ्नुहोस्। यहाँसम्म कि मानिसको मन मस्तिष्कमा जुन कुराहरू खेल्ने गर्दछन् ती सबै कुरा भगवानलाई ज्ञान हुन्छ। मैले यस्तो पाप कहाँ गरेको थिएन भन्छ मान्छे, होइन? मान्छेले पाप गरेको हुँदैन, तर उसको मगजमा पाप कर्म आइरहेको हुन्छ कि पाप सोच आइरहेको हुन्छ, त्यसलाई पनि भगवान, त्यस विषयमा पनि भगवानलाई थाहा हुन्छ, ज्ञान हुन्छ, ज्ञात हुन्छ। त्यसकारण तपाईँ व्यवहार मार्फत कसैलाई पनि हानि पुर्याउनु भएको छैन, नोक्सान गर्नुभएको छैन, तर मनमा कसैप्रति दुर्भावना राख्नुहुन्छ भने पनि त्यो पापको श्रेणीमा पर्दछ, पापको कित्तामा पर्दछ भनेर शास्त्रमा व्याख्या गरेको छ। बुझ्नुभयो तपाईँले यहाँसम्म? त्यसैले त्यो मनमा पालेको तपाईँको दुराचार, रिस, क्लेश र वैरभावले पनि तपाईँलाई हानि पुग्छ है। यसतर्फ विचार गर्नुहोस्। जन्मिएको दिनदेखि मृत्यु निश्चित छ। जन्मनु नै मर्नु हो। मरेर जाँदा कोहीले कसैले केही पनि लिएर जाँदैन। तपाईँले पहिरेको एक धरो लुगा पनि, एउटा धागो पनि खोलेर फ्याँकिदिन्छन्। आखिर यो सृष्टिमा आइसकेपछि, यो संसारमा आइसकेपछि तपाईँ अरूप्रति किन दुष्प्रभाव, दुष्भाव राख्नुहुन्छ? त्यसैले यी कुराहरूलाई फ्याँकिदिनुहोस्। तपाईँको मनमा आउने त्यस्ता नकारात्मक सोचहरू छन् भने हटाइदिनुहोस्। अब पहिलो नम्बरमा सोच मार्फत गरिने पाप, जुन तपाईँले सोचेर गर्ने पाप के हुन् म बताउँछु यहाँनिर। अरूका श्रीमान वा श्रीमतीमाथि नराम्रो कुदृष्टि राख्नु अथवा अरूका श्रीमान वा श्रीमतीलाई पाउने, भोग्ने अभिलाषा राख्नु पनि पाप भएको शिवपुराणले बताएको छ। यो अहिलेको समयमा चाहिँ असाध्यै यो धेरै धेरै यो बढ्दै गएको छ यस्तो नकारात्मक प्रवृत्ति। अर्काको श्रीमती छिमेकी होस्, साथीभाइ होस्, इष्टमित्र होस्, होइन? अब यो अर्काको श्रीमती, अर्काको श्रीमानमाथि कुदृष्टि राख्ने, खास गरी उसँग अनैतिक सम्बन्ध राख्ने चेष्टा राख्ने, त्यस्तो अभिलाषा पाल्नु पनि ठुलो पाप कर्म हो, ठुलो अपराध हो भनेर शिवपुराणले भनेको छ। यो पाप तपाईँबाट नहोस्, यो शुभकामना र अनुरोध म गर्न चाहन्छु। पहिलो कुरा, अरूको धन आफ्नो बनाउने चाहना राख्नु पनि भगवान शिवको नजरमा अक्षम अपराध हो, पाप हो। अक्षम्य अपराध हो भनेको क्षमा गर्न नालायक, क्षमा गर्नको लागि लायक होइन। यो क्षमा गर्न नमिल्ने पाप हो भनेको अक्षम्य अपराध र पाप हो। कुनै निर्दोष र निरपराध व्यक्तिलाई कष्ट दिनु, उसलाई हानि नोक्सानी पुर्याउनु वा धन सम्पत्ति लुट्नु, उसलाई बाधा पुर्याउने प्लान वा योजना बुन्नु पनि अपराध हो। यस्तो कर्म गर्नेलाई पनि भगवान शिवले कहिल्यै माफ गर्नुहुन्न। यो पनि अक्षम्य छ भनेर शिव पुराणमा बताएको छ।
त्यसैले यस्ता प्रवृत्तिहरू, यस्ता सोचहरू तपाईमा छन् भने आजैबाट अहिले नै तपाईले ती कुराहरूलाई त्याग्ने, भगवानका अगाडि उभिनुहोस्, माफी माग्नुहोस्, शुद्ध आचरण राख्नुहोस् र आजदेखि नै आफूलाई सुधार्नुहोस्। राम्रो कुरा बिर्सेर नराम्रो बाटो छान्ने व्यक्ति को अथवा राम्रो कुरालाई भुलेर नराम्रो बाटो हिँड्ने व्यक्तिको पाप पनि अक्षम्य हुन्छ, क्षमा गर्न लायक हुँदैन भनेको। शिव पुराण अनुसार जुन प्रकार तपाईले कसैलाई नराम्रो नगर्दा नगर्दै उसका लागि नराम्रो सोच मात्रै राखेका कारण पनि पापको हकदार र दण्डको श्रेणीमा आउने गर्दछ भन्ने तपाईले बुझ्नु जरुरी छ। त्यसै कारण तपाईले आफ्नो कार्यबाट कसैलाई नराम्रो गरे पनि नराम्रो नगरे पनि तपाईको बोली अक्षम्य पापको हकदार पनि बन्न सक्छ। विशेष गरी यी तीन अवस्थामा बोलीद्वारा गरिने अक्षम्य पाप, जस्तो कुनै पनि गर्भवती महिला वा महिनावारी भएको महिलालाई कटु वचन लगाउनु वा मन दुखाउनु पनि अक्षम्य अपराध मानिन्छ भगवान शिवको नजरमा। बुझ्नुभयो नि तपाईँले यहाँसम्म। त्यसैले हामीले अरूप्रति नराम्रो नगर्दा नगर्दै पनि हामीले राखेको सोच मार्फत गरिएको अपराधलाई भगवानले कहिल्यै पनि माफ गर्नुहुन्न। कसैको सम्मानमा हानि पुर्याउने नियतले झुटो बोल्नु छलको श्रेणीमा आउँछ र ती व्यक्ति अक्षम्य पापको भोगीदार हुने गर्दछन् भनेर शिव पुराणमा व्याख्या गरेको छ। समाजमा कसैको मान सम्मानलाई हानि पुर्याउने नियतले उसको पिठ्यौको पछाडि कुरा गर्नु वा अफवाह फैलाउनु पनि अक्षम्य पाप हो। यसका साथै तपाईको सोच वा कुनै या कुरा बाहेक कुनै कुरा बाहेक तपाईले जीवनमा गर्ने 5 कार्य पनि पापको श्रेणीमा पर्छन्। धर्मले वर्जित गरेको खानेकुरा खानु वा धर्म विपरीत कुनै कार्य गर्नु पनि शिवको नजरमा पाप हो। यसमा पनि कुनै माफ नभएको शिव पुराणमा व्याख्या गरेको छ। यी कुरालाई तपाई हामीले प्रष्ट रूपमा बुझ्न जरुरी छ दर्शकवृन्द। यस्ता कुराहरू हामीले थाहा नपाएका कारण धेरै गल्तीहरू भएका हुन सक्छन्। त्यसैले बच्चा, महिला वा कुनै पनि कमजोर प्राणी विरुद्ध हिंसा र असामाजिक कार्यमा लिप्त हुने मान्छे पनि पापको किताबमा अथवा पापको सूचीमा पर्दछ। गलत तरिकाले अर्काको सम्पत्ति हडप्नु, मन्दिरमा भएका सरसामान चोर्ने, अर्काको सरसामान नसोधी लिएर हिँड्ने, प्रयोग गर्ने कार्य पनि अक्षम्य अपराध हो भनेको छ। गुरु, आमा, बाबु, श्रीमती वा पूर्वजहरूको अपमान बिर्सेर पनि गर्नु हुँदैन दर्शकवृन्द। रक्सी पिउनु, गुरु वा मान्यजनकी श्रीमतीसँग सम्बन्ध स्थापित गर्नु, दान दिइसकेको कुरा वा धन फिर्ता लिनु पनि महापाप हो भनिएको छ, जसलाई कुनै पनि माफ नभएको कुरा शिव पुराणमा व्याख्या गरेको छ। बुझ्नुभयो तपाईँले? यी कुराहरूलाई हामीले नजिकबाट बुझ्न जरुरी छ। यस्ता कर्महरू कहिल्यै पनि नघटुन् भन्ने मानेमा मैले यी कुराहरू तपाईँलाई बताइरहेको छु। खबर.com मार्फत आज मैले तपाईँका लागि दिएको जानकारी कस्तो लाग्यो? हामीले जान अन्जानमा धेरै गल्तीहरू गरेका हुन्छौँ, धेरै अपराधहरू गरेका हुन्छौँ। भन्छन् नि तपाईँ हाम्रै टोल समाज यत्र तत्र छिमेकमा मैले यति समय लामो व्रत बसेँ, यत्रो भगवानको पूजा आराधना गरेँ, मसँग भगवान कहिल्यै प्रसन्न भएनन्। मान्छेले रुष्ट शैलीमा बोलिरहेको हुन्छ, हैन? देखिन्छ बिहान उठ्छ, बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, नुहाई धुवाई गर्ने, हैन, अनि शुद्ध शाकाहारी भोजन मात्रै खाने, हैन, प्रक्रिया पुर्याइरहेको हुन्छ, तर पनि भगवानको शुभाशिष उसलाई किन परिरहेको हुँदैन? किन हुँदैन भने आजदेखि तपाईँले बुझ्नुहोस्, उसको मनमा कुविचार छ, उसले मनमा कुविचारलाई पालिरहेको छ, उसले आफ्नो मनमा कुविचारलाई हुर्काइरहेको छ। त्यसकारण उसले भगवानबाट माफी पाएको छैन, भगवानबाट शुभ फल पाएको छैन, भगवानबाट आशिष शुभाशिष पाएको छैन। त्यसैले सबैभन्दा पहिले हामीले हाम्रो मनलाई, हामीले हाम्रो आचरणलाई शुद्ध गर्न जरुरी छ। हाम्रो मनभित्र भएको कुविचारलाई हटाउन जरुरी छ, तब मात्रै भगवान प्रसन्न हुनुहुन्छ। यो दुनियाँमा भगवान छैनन्। आजको भौतिक विज्ञानमा पनि यस्ता कुराहरू गर्ने हरेक कतिपय युवा पुस्ताहरू यसरी जवाफ दिइरहेको छ, अरे तपाईँ भगवान नमान्नुहोस्, हाम्रो कुनै गुनासो छैन, तर यो सृष्टिमा कुनै न कुनै अदृश्य शक्ति छ जसले राम्रो काम गर्नेले शुभ फल पाउँछ, नराम्रो काम गर्नेले सजाय जरुर पाउँछ, दण्ड जरुर पाउँछ। त्यो सजाय दिने, त्यो फल दिने, शुभ फल र अशुभ फल दिने व्यक्तिको हुन्, त्यो अदृश्य शक्तिको हो, भगवान हुन्। यति चाहिँ तपाईँले बुझ्नुहोस्। खबर.com मार्फत आजको भिडियोमा मैले तपाईँलाई यति कुरा जानकारी दिएँ। अब छुट्नुभन्दा अगाडि तपाईको जीवनमा यी भिडियो सामग्रीहरू मार्फत दिएको सन्देशले सकारात्मकता प्राप्त गरेको छ भने म तपाईलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईलाई मैले व्यक्त गरेका कुरा, हामीले तयार पारेका भिडियो सामग्रीहरूमा व्यक्त गरेका कुराहरूले तपाईको जीवनमा कुनै पनि प्रभाव, सकारात्मक सन्देश, सकारात्मक परिवर्तन ल्याउन सकेन भने म माफी माग्छु, किनभने मैले अझ धेरै प्रयास गर्नु छ। अहिलेको पुस्ता, अहिलेको युवा पिँढी अनुशासन बिर्सिरहेको छ, नैतिकता बिर्सिरहेको छ, आमा बुवा बिर्सिरहेको छ। क्षणिक लोभ र लालच र स्वार्थले निर्लिप्त बनेको छ, जसले गर्दा उसले भगवानमा विश्वास गर्दैन। भगवान अनुशासन हो, भगवान नैतिकता हो, भगवान इमान्दारिता हो, भगवान कर्म हो भन्ने बुझ्न जरुरी छ। यति अनुरोध गरेँ र अर्को भिडियोमा फेरि भेट्न आउने बाचासँगै तपाईलाई विशेष साधुवादसहित छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।